नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो विशेष अङ्कमा यहाँलाई स्वागत छ। प्रवीण बरालका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, सम्बोधन मध्य नेपाल विशेषमा हामीले मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक विषयवस्तुलाई महत्त्वका साथ उठान गर्दै आएका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले जिल्ला प्रहरी कार्यालय चितवन र यसले सम्पादन गरेका कामहरू र अहिले जिल्लामा सुरक्षा चुनौती के के छन् भन्ने विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
चितवनमा आयोजना हुने मेला महोत्सव र अन्य व्यावसायिक समारोहमा थारू समुदायले आफ्ना परम्परागत झाँकी तथा सांस्कृतिक प्रस्तुति नगर्ने भएका छन्। थारू समुदायलाई झाँकी र सांस्कृतिक प्रस्तुतिका लागि मात्रै प्रयोग गरेको भन्दै उनीहरूले उक्त निर्णय गरेका हुन्। थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 8 चितवनले विज्ञप्ति जारी गर्दै चितवनमा आयोजना हुने कुनै पनि मेला महोत्सव तथा व्यावसायिक कार्यक्रममा सहभागी नहुन आफ्ना समुदायलाई आग्रह गरेको हो। क्षेत्र नम्बर 8 का सभापति रामेश्वर महतोद्वारा जारी विज्ञप्तिमा थारू कल्याणकारिणी सभाको निर्णय विपरीत कोही लागेमा कारवाही हुने चेतावनी समेत दिएको छ। चितवनमा आयोजना हुने हरेक प्रकारका मेला महोत्सवमा थारू समुदायको झाँकी र सांस्कृतिक पहिचानलाई चितवनको पहिचानका रूपमा प्रस्तुत गर्ने गरिएको छ। मेला महोत्सवमा सांस्कृतिक प्रस्तुति गराउने र अन्य समयमा वास्ता नगर्ने गरेका कारण थारू समुदाय मेला महोत्सव आयोजकसँग रुष्ट छन्। चितवनमा करिब 1 लाख थारू समुदायको बसोबास रहेको छ।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता।
दर्शकवृन्द, चितवन जिल्लालाई गुण्डाहरूले राज गरेका जिल्लाका रूपमा चिनिन्थ्यो, तर पछिल्ला केही वर्ष यसको परिचय फेरिएको छ। चितवन जिल्ला शान्त, सुन्दर र समुन्नत जिल्लाका रूपमा अब परिभाषित र परिवर्तित हुँदै गइराखेको छ। पछिल्ला चरणमा जिल्लामा आउने एसपीहरूले, प्रहरी प्रमुखहरूले जिल्लाको शान्ति सुरक्षाको स्थितिलाई मजबुत पार्नका लागि, सुधार गर्नका लागि हर तरहले प्रयास गरिराखेको देखिन्छ र पछिल्लो समय एसपी बसन्त कुँवर चितवनको प्रहरी प्रमुख भएर आउनु भएको छ। सो पश्चात चितवनमा गुण्डराज लगभग निर्मूल गर्ने उहाँको अभियान छ र समग्रमा चितवनमा हालको शान्ति सुरक्षाको अवस्था कस्तो छ त? सहकर्मी प्रवीण बरालले तयार पार्नुभएको यो विशेष रिपोर्ट अबको क्रममा।
देशको मध्यभागमा अवस्थित चितवन जिल्ला विभिन्न कोणबाट निकै महत्त्वपूर्ण जिल्लाका रूपमा स्थापित छ। 76औं जिल्लाका रूपमा परिचित चितवनमा बसोबास गर्नेहरूको रहनसहन र परिवेश पनि 76 खालको छ भन्दा फरक पर्दैन। देशका जुनसुकै स्थानका बासिन्दाको स्थायी वा अस्थायी रूपमा बसोबास भएको कारणले पनि जिल्लाको सुरक्षा संवेदनशीलता जटिल मानिनु स्वाभाविक पनि हो। त्यसैले पनि होला सुरक्षा वा प्रशासनिक हिसाबले पनि चितवन जिल्लालाई निकै महत्त्वका साथ हेर्ने गरिएको छ। करिब 6 लाख स्थायी जनसङ्ख्या छ चितवनमा। यसबाहेक अस्थायी रूपमा बसोबास गर्नेहरूको सङ्ख्या जोड्दा 8 लाखभन्दा बढी मानिस चितवनमा बसोबास गर्दै आएका छन्। राजमार्गको बीचैबीच भएको र जुनसुकै सहरमा जानका लागि पनि सुगमताका हिसाबले निकै सहज छ। यस कारणले सवारी साधनको पनि चाप उत्तिकै बढी हुने गर्दछ। अर्कोतर्फ राजधानी काठमाडौँ, अन्य सहर र भारतीय विभिन्न सहरहरूको सहज पहुँच भएका कारण पनि आपराधिक घटनाका हिसाबले पनि चितवन संवेदनशील मानिन्छ।
केही वर्ष अघिसम्म चितवनलाई गुण्डाहरूको क्रीडास्थलका रूपमा चिनिन्थ्यो। विभिन्न सहरमा अपराध गर्ने र चितवनमा लुक्न आउने अथवा चितवनमा अपराध गरेर अन्यत्र भाग्ने सहज पहुँच भएका कारण पनि यहाँ गुण्डाहरूको राज गरिरहेको जस्तो सुनिन्थ्यो। तर पछिल्ला केही वर्ष यता अपराध गर्नेहरूको जालो तोडिएको छ। चितवनमा पछिल्ला वर्षहरूमा अपराधका ठूला घटनाहरू भएका छैनन्। यसैबीच पछिल्लो पटक करिब 3 महिना अघि मात्रै चितवन आएका प्रहरी प्रमुख प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले गुण्डाहरूको स्वीप अपरेसन चलाएपछि जिल्लामा कहलिएका गुण्डाका नायकहरूको भागाभाग भएको छ। गुण्डा र स्थानीय व्यवसायीसँग मिलेर चन्दा असुल्ने, सँगै बसेर जाँडरक्सी खाने र प्रहरीको नाममा अपराधलाई प्रश्रय दिएको भन्दै एकजना जुनियर अधिकृत सहित 6 जना प्रहरीलाई पक्राउ गरी कस्टडीमै राखेर कारवाही गरेपछि उनको उचाइ बढेको हो। यो बाहेक मादक पदार्थ सेवन गरी सवारी चलाउने, होहल्ला गर्ने, समाजमा असभ्यता प्रदर्शन गर्ने र जुवातासका खालमा रमाउनेहरूलाई समेत पक्राउ गरी अदालतसम्म पुर्याएपछि यस्तो गतिविधि गर्नेहरूमा निराशा छाएको छ भनी समाजले केही भए पनि अमन चयनको सास फेरेको देखिन्छ। रक्सी सेवन गरी गाडी चलाउँदै हल्ला गर्दै हिँड्ने प्रतिष्ठित व्यापारीहरूले समेत प्रहरीको कस्टडीमा रात बिताउन बाध्य भएपछि हिजो आज यस्ता क्रियाकलाप रोकिएको र केही परिहाले भने पनि छुटाउन दबाब नआउने गरेको प्रहरी उपरीक्षक कुँवरको भनाइ छ। त्यसैगरी चितवनका पहाडी भेगमा लगाइएको गाँजा फडानी समेत गर्ने अभियान जारी छ। पहाडी गाविसहरूमा वर्षौंदेखि व्यावसायिक रूपमा गाँजा खेती गर्दै आएकोमा प्रहरीले फडानी गरी लागु औषधको डरलाग्दो जालो भत्काउने प्रयास गरिरहेको देखिन्छ। अन्यत्र जस्तै इन्धनको सङ्कटमा शान्ति सुरक्षा दिने सवालमा केही कठिनाई उत्पन्न भए पनि यसबीचमा ठूला घटना हुन पाएका छैनन्। प्रहरीको पहुँचको आधारमा कतिपय व्यक्तिले फाइदा लिन खोजिरहेकोमा भने प्रहरी सचेत हुनु जरुरी देखिन्छ। पछिल्लो समय प्रहरी र प्रशासनका उच्च व्यक्तिसँग फोटो सेसन गरी सामाजिक सञ्जाल लगायतमा अपलोड गरी समाजमा प्रतिष्ठा स्थापित गर्न खोज्नेहरूको जमात हिजो आज निकै बढेको छ। यो विषयमा पनि जिम्मेवार अधिकारीहरू गम्भीर बन्नुपर्ने देखिन्छ। त्यसैगरी विभिन्न सार्वजनिक कार्यक्रमका नाममा प्रहरी प्रशासनलाई प्रयोग गर्न खोजिनुपर्ने नौलो होइन। उच्च अधिकारीहरूले भने सङ्गत अनुसार पनि सम्बन्धित क्षेत्रको शान्ति सुरक्षा प्रभावित हुने गरेकोले सङ्गत सुधारका लागि आगामी दिनमा पहल हुन र सजग हुन जरुरी देखिन्छ।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता।
दर्शकवृन्द, आज हामीले चितवन जिल्लाको शान्ति सुरक्षा र जिल्ला प्रहरी कार्यालय चितवनले गरेका कामहरूको बारेमा विशेष चर्चा गर्ने क्रममा र अझ यसलाई थप पुष्टि गर्ने क्रममा चितवन जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरसँग विशेष संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यसो यहाँलाई स्वागत छ एभिन्यू टेलिभिजनमा।
धन्यवाद प्रकाशजी।
आजको दिनमा यो विभिन्न खालको सङ्कटहरू, खास गरी इन्धनको सङ्कट, तेलको सङ्कट भइराखेको समयमा चाहिँ सुरक्षाको सबभन्दा ठुलो चुनौती चाहिँ के हो?
अहिलेको हिसाबमा कुरा गर्दाखेरि सुरक्षाको सबभन्दा ठुलो चुनौती भनेकै यही नाकाबन्दीको कारणले कालोबजारी प्लस यो फ्युल व्यवस्थापनको कुरा नै सुरक्षा अङ्गले बढीभन्दा बढी समय दिन परेको अवस्था छ, किनकि डे टु डे पुलिसिङको काम छोडेर सीमित मात्रामा आएको तेल र ग्यासलाई आम नागरिकसम्म पुर्याउने, पारदर्शी रूपमा आम नागरिकसम्म पुर्याउने कुरा नै चुनौती भएको छ। र यसको हकमा चितवन प्रशासन, मुख्यतः जिल्ला प्रशासन कार्यालयले नमुनाको रूपमा यो तेल सीमित रूपमा आएको पेट्रोलियम पदार्थ र ग्यासलाई आम जो निडी व्यक्ति हुन् तिनमा पुर्याउने हकमा एउटा नमुनाको रूपमा कार्य गरेको छ जस्तो लाग्छ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि केही कतै गुनासाहरू पनि छन् नि त, फेरि प्रशासनले आफूले मन लाग्दी गरेको छ, मन लागेका मान्छेहरूलाई कुपन काटेर पचासौँ लिटर डिजेल पेट्रोल पनि दिएको छ भन्ने खालको कुरा छ। यसलाई तपाईँले स्पष्ट पार्न जरुरी छ कि छैन यो समयमा,
होइन, यसमा यहाँले प्रश्न बुझ्नुपर्छ, माग धेरै छ, पूर्ति थोरै छ र निडी व्यक्तिहरू जो भिआइपीहरू हुन्छन् तिनीहरूलाई स्वाभाविक रूपमा त्यो उहाँको मुभमेन्टलाई व्यवस्थापन गर्नुपर्छ, त्यो जानुपर्ने कुरा र अत्यावश्यक सेवाका कुराहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ।
अथवा अत्यावश्यक वस्तु?
त्यो हिसाबले दिने कुरा भयो। त्यसमा पनि सुरक्षा स्टकबाट व्यवस्थापन गरेको हो। पब्लिकमा जाने जुन एउटा कोटा छुट्यायो त्यो स्वाभाविक रूपमा कुपन अनुसार जो लाइनमा फर्स्ट रूपमा लाइनमा बसेको छ त्यो व्यक्तिले पाएको अवस्था छ, त्यसलाई व्यवस्थित गरेका छौँ। त्यहाँ कुनै पनि किसिमको मोरमले न पुलिसबाट भएको छ, न पेट्रोल डिपोबाट भएको छ र न कुनै स्वयंसेवकबाट भएको छ। त्यो एकदम जुन नर्म्स तोकिएको छ, 400 रुपियाँको मोटरसाइकल, 1000 रुपियाँको गाडी र अरू अरू जुन नर्म्स तोकेको छ त्यो नर्म्स अनुसार नै वितरण भएको अवस्था छ। यसमा गुनासो आउनु अन्यथा होइन, किनकि माग पुरा नभएपछि स्वाभाविक रूपमा गुनासो आउँछन्। यसमा हामीले सकेसम्म व्यवस्थापन गरेका छौँ र चितवनको जुन यो पेट्रोलियम पदार्थ र ग्यासको वितरणको प्रणालीलाई अरू जिल्लाहरूका सिडिओ साहबले पनि लगेको र क्वेरी गरेर त्यो नमुनालाई कार्यान्वयन गरेको हिसाबले चितवनमा यो व्यवस्थापन नमुना हो जस्तो लाग्छ।
यो इन्धनको सङ्कटको कारणले गर्दाखेरि सुरक्षामा आइपरेका सङ्कटहरू तपाईँहरूमाथि, तपाईँहरूले कार्य सम्पादन गर्दा भइरहेका असहजताहरू अहिले के के छन्?
अनि यसमा हाम्रो सम्पूर्ण काम, हाम्रो सम्पूर्ण स्ट्रेन्थ जति छ त्यो स्ट्रेन्थ यही व्यवस्थापना गएको कारणले हामीले अरू काममा समय दिन नसकेको अवस्था चाहिँ निश्चित हो। तर अहिलेको अवस्थामा सबै कुराहरू अलिकति फेभरेबल छन्, किनकि चितवन पुलिसले अहिले एउटा इम्प्रेसन के दिएको छ भने कानुन सबभन्दा ठुलो कुरो हो, कानुनको सर्वोच्चता नै सबभन्दा ठुलो कुरो भन्ने हिसाबले पनि परिचालन भएको र यही जगमा प्रहरीको मनोबल पनि बढेको कारणले अन्य किसिमका गतिविधिहरू पनि नियन्त्रण भएको, दुरुत्साहन भएको अवस्थाले अरू किसिमका गतिविधिहरू पनि एकदम सुसुप्त अवस्थामा छ र समग्रमा शान्ति सुरक्षाको अवस्था राम्रो छ जस्तो लाग्छ।
जस्तो तपाईँ आएको करिबन अब 3 महिनाको समयको सेरोफेरोमा छ होइन, यो समयमा बसन्त कुँवर जस्तो एसपी चितवनमा पहिले आउनु पर्थ्यो अथवा उसले गरेको कामहरू चाहिँ ठिक छ भनेर जनमानसबाट पनि प्रश्नहरू, जिज्ञासाहरू, प्रतिक्रियाहरू आइरहेको यो समयमा चाहिँ होइन, तपाईँले आफूलाई कुन ठाउँमा राखेर काम गर्न सुरुवात गर्नुभएको थियो?
अनि यहाँले प्रष्ट रूपमा बुझ्नुपर्छ, कानुन सबभन्दा ठुलो कुरो, सानो र ठुलो होइन, दबाब र प्रभाव र अरू कुनै कुनै किसिमको प्रलोभनको पनि त्यसमा अर्थ छैन। कानुन सबभन्दा ठुलो कुरो हो, यो सबैलाई निष्पक्ष रूपमा, पारदर्शी रूपमा, व्यावसायिक रूपमा लागू हुनुपर्छ भन्ने मान्यताबाटै म अघि गएँ र आउन बित्तिकै मैले ठुलो कुरा भन्दा पनि सानो कुराबाट सुरु गर्नुपर्छ। त्यो सानो कुरा जस्तै ड्रिङ्क एन्ड ड्राइभका कुरा, हेलमेटका कुरा, अरू सामाजिक अपराधका कुरा, जुवातासका कुरा, यी साना कुरा हुन्, सामाजिक अपराध हुन्। यी कुराहरूबाट सुरु गर्ने क्रममा यी जुन कुराहरूले ठुलो कुराहरू निम्ताउँछ र ठुलो नेक्सस, ठुलो आपराधिक कुराहरू पनि हुनसक्छ र शान्ति सुरक्षामा गहन चुनौती आउन सक्छ भन्ने हिसाबले मैले साना कुराबाटै सुरु गरेँ। सानै कुराबाट सुरु गर्दाखेरि ठुला कुरा नभएका ठुला जघन्य किसिमको अपराध र अरू त्यस्ता शान्ति सुरक्षामा असर पर्ने खालका वातावरण सिर्जना नभएको। अब म आउन बित्तिकै सानो कुराबाट सुरु गरेँ, समाजलाई व्यवस्थित गर्नुपर्छ र यी साना किसिमका गल्ती जसले देखेको हुँदैन, पुलिसले पनि त्यसलाई नजरअन्दाज गरेको अवस्था हुन्छ, त्यसलाई म अलिकति रिजिड रूपमा गएँ। सानो भनिनँ, ठुलो भनिनँ। अहिले मापसेको अभियान ड्रिङ्क एन्ड ड्राइभको कुरा नै गर्नुहुन्छ भने मैले अरू हेरेको होइन, मापसे खानुहुन्न, मदिरा बिक्री गर्नुहुन्न भन्ने होइन। सामाजिक रूपमा ती कुरा भएका छन्, एउटा आचार संहिता तोकेको छ, आचार संहिता अनुसार बिक्री वितरण भएको छ, सबै ठिक छ। तर ड्रिङ्क एन्ड ड्राइभको कुराले म एकदम जिरो टोलरेन्समा गएको कारणले पनि यहाँ विभिन्न किसिमका गुनासोहरू आएका होलान्। तर ड्रिङ्क एन्ड ड्राइभलाई जिरो टोलरेन्समा न ठुलो भने न सानो भने अहिले करिब करिब 600 जना व्यक्तिहरू मापसेमा पक्राउ भएकोमा करिब 100 जना जिल्ला प्रशासन कार्यालय जुनले कारवाही गर्ने अवस्थाका मान्छेहरू पक्राउ भएका छन् भने करिब 500 जना ड्रिङ्क एन्ड ड्राइभका व्यक्तिहरू पक्राउ भएर कानुन दायरामा गएका छन्। यसको कारणले समग्रमा बेलुकामा अथवा दिउँसोमा ट्यापे मुन्द्रे प्रवृत्ति, साना टिनेजरका केटाहरू जाँड खाएर हाँहु गर्ने प्रवृत्ति, जम्मा हुने प्रवृत्ति, त्यसैको कारणले झगडा हुने प्रवृत्ति र ट्राफिक दुर्घटना को कुरा गर्नुहुन्छ भने करिब अघिल्लो महिनामा चाहिँ 10वटा ट्राफिक एक्सिडेन्ट भएको थियो भने अहिले करिब करिब 4वटा एक्सिडेन्ट मात्रैमा सीमित भएको छ। र त्यो ट्राफिक एक्सिडेन्टमा मृत्युको कुरा भन्यो भने 10वटा मृत्यु भएको, पछि अहिले यो महिनामा 4वटा भएको र सिरियस खालका घाइते खालका एक्सिडेन्ट पनि धेरै कम भएको अवस्था छ।
कम हुँदै गएको,
त्यसकारण यसको प्रभाव अरू विभिन्न कुराहरूमा परेको कारणले पनि यो कुरा ठिक छ भन्न चाहेँ। र अरू समग्र अवस्थामा जिल्लाको शान्ति सुरक्षाको अवस्था राम्रो छ। गलत प्रवृत्ति जो तपाईँको समाजमा डर, भय, त्रास र अरू पर्दाभित्रको चाहिँ बसेर एउटा त्यो गलत किसिमको एउटा छवि बनाएर दुरुत्साहन गर्ने कुराहरूमा
त्यो चाहिँ निरुत्साहित हुँदै गएको छ भन्ने भयो। जस्तो यसो चितवन जिल्लालाई गुन्डाहरूले राज गर्ने जिल्लाका रूपमा पनि योभन्दा अगाडि कतिपय स्थानमा कतिपय समयमा चिनिँदै पनि आएको थियो र खास गरी गुन्डाहरूको दबदबा, राजनीतिक पार्टीहरूको संरक्षण, त्यसमा प्रहरी प्रशासनको आफ्नो मिलेमतो, आँखा चिम्लिने तपाईँले अघि भन्नुभयो नि, उनीहरूले चाहिँ प्रहरी प्रशासनले आँखा चिम्लिने र गुन्डाहरूले एक खालले राज गर्ने अवस्था थियो नि। अहिले उनीहरूमाथिको कारबाही अथवा उनीहरूमाथि दबदबा पुलिसले गरिरहँदा तपाईँमाथि कस्तो खालको दबाब आउँछ?
होइन, यहाँहरूले प्रश्न बुझ्नुपर्छ। म आएपछि मात्रै होइन, करिब 3-4 वर्षदेखि चितवन जिल्लामा गुन्डाहरूको जुन प्रवृत्ति थियो, त्यो जुन नेक्सस त्यो भत्किएको छ। र म आइसकेपछि पनि मैले त्यो कुरालाई निगरानी गरेको छु, अनुगमन गरेको छु। जो गुन्डा प्रवृत्ति जो छवि छ, त्यो प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई निगरानी गर्ने क्रममा कतिपयलाई ल्याएर फेरि वान गरेको अवस्था र कतिपयलाई वान गरेर पनि नसुध्रेको अवस्थामा कारवाही गरेको अवस्था पनि छ। र त्यो प्रवृत्ति जुन समाजमा डर भय त्रास देखाउने प्रवृत्ति र एउटा रूप देखाउने तर प्रहरीसँग एउटा गुड ऱ्यापोर्ट बनाएर काम चाहिँ गलत गर्ने प्रवृत्ति पनि यहाँ धेरै रहेको छु, जसलाई मैले दलाल भन्ने गरेको छु।
काम चाहिँ अर्को
ती दलालहरूको पनि मेरो गेटबाट एकदमै स्ट्रिक्टली निषेध छ र त्यस्ता प्रवृत्तिका मान्छेहरूले सूचना दिन्छु भन्ने मतलब विभिन्न बहानामा प्रहरीसँग, मसँग अथवा मेरो संयन्त्रसँग त्यस्तो किसिमको ऱ्यापोर्ट बनाउन खोजिरहेको अवस्थामा त्यो सूचना बरु चाहिँदैन।
निषेध छ।
यस्तो प्रवृत्तिलाई दुरुस्तान गर्नुपर्छ भन्ने हिसाबले करिब करिब यो प्रवृत्ति पनि दुरुस्तान भएको छ। र समग्रमा मैले गर्ने भनेको काम सोसाइटीको लागि हो। सोसाइटीमा रहेका सम्पूर्ण स्टेक होल्डरले जे अभियान सुरु गरेको छ, समाजलाई व्यवस्थित गर्ने हकमा, समाजलाई अमन चयन राख्ने हकमा, समाजलाई अपराध नियन्त्रण गर्ने र अपराध अनुसन्धान गर्ने हकमा सबैले सहयोग गर्नुपर्छ। कुनै किसिमको स्वार्थ त्यहाँ पुलिसले राखेको मैले होइन कि मेरो संयन्त्रले कसैले कुनै पनि स्वार्थ, चाहे पैसाको कुरामा होस् चाहे अरू किसिमको कुनै पनि किसिमको स्वार्थ राखेको छ भने त्यो कुरा औलाइदिनुहोस्, त्यसलाई कानुन दायरामा ल्याएर। पहिला म मेरो भनाइ पनि के हो भने म आउने बित्तिकै एउटा कार्ययोजना सम्प्रेषण गरेँ, पहिला हामी ठिक हुनुपर्छ, दुरुस्त हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, नैतिकवान हुनुपर्छ, पूर्ण व्यावसायिक हुनुपर्छ। अनि मात्रै हाम्रो समस्या, हामीभित्रको समस्या भएन, हाम्रो कारणले समस्या आएन भने 50% समस्या समाधान हुन्छ।
जस्तो यही तपाईँले भनेको यही अभियान अन्तर्गत तपाईँले आफू मातहतकै प्रहरीहरूलाई पनि सुरक्षामा खटिएकै व्यक्तिहरूलाई पनि जाँडको भट्टीमा भेट्नुभयो, रमाउँदै गरेको भेट्नुभयो र ल्याएर हाल्नुभयो होइन? प्रहरीलाई नै कारवाही गर्दाखेरि तपाईँमाथि कस्तो खालको प्रेसर भयो?
होइन, स्वाभाविक रूपमा यहाँले बुझ्नुपर्छ, चितवनको पुलिस अरू जिल्लाको पुलिसभन्दा अलि फरक रहेछ, मैले त्यो फिल गरेँ। तर बिस्तारै बिस्तारै मेरो ट्युनिङमा, मेरो स्टेपमा हिँडिरहेको अवस्था छ। तर यसै सिलसिलामा आफू शुद्धिकरण हुनुपर्छ, आफू पूर्ण व्यावसायिक बन्नुपर्छ भन्ने हिसाबमा मैले करिब करिब अहिले 6 जना व्यक्तिहरूलाई कारवाही गरेको छु। कसैलाई गैर व्यावसायिक क्रियाकलापमा संलग्न भएको कारणले उसलाई प्रहरी नियमावलीसँग कारवाही गरेको छु। कसैले चाहिँ ड्रिङ्क र ड्राइभ गरेको कारणले पनि मैले अब त्यसलाई आम पब्लिक सरह त्यसलाई जरिमाना गर्ने, लाइसेन्समा पाल पार्ने र विभागीय कारवाही गर्ने काम पनि गरेको छु। र यो सुरु सुरुमा अलि असहज हो भने अहिले करिब करिब सबै त्यो संयन्त्र, मभित्रको संयन्त्र संरचना सुधार भएको अवस्था छ।
पुलिसभित्रको अथवा प्रहरीभित्रको संयन्त्रले पनि त्यो खालका गल्ती किन गर्दो रहेछ? जस्तो व्यवसायीसँग बसेर बेलुकाको समयमा रातभर बसेर चाहिँ जाँड खाने होइन, अरू शान्ति सुरक्षामा खलल पुग्ने खालका कामहरू गर्ने, सूचनाहरू बाहिर चुहाउने, त्यो खालको कामहरू प्रहरीभित्रै भएका मान्छेहरूले किन गर्दा रहेछन्? पैसाको लागि कि प्रभाव अरू अथवा अरू कुनै विषय छ?
होइन, स्वाभाविक रूपमा अधिकारको दुरुपयोग यो व्यवसाय गैर अनुशासित काम हो। स्वाभाविक रूपमा त्यहाँ केही कुराहरू हुन सक्छन् होला। अब अनुशासनहीन कर्तव्य विपरीतका कामहरू भए त्यस कारणले त्यहाँ स्वार्थ हुनसक्छ। स्वार्थ भएकै कारणले गलत किसिमका व्यक्तिहरूसँग हिमचिम गर्ने, सम्बन्ध बढाउने, सूचना चुहावट गर्ने, त्यहाँ कुनै केही कुराहरू हुनसक्छ। त्यो गलत कुरा हो। त्यो कुरालाई पिन पोइन्ट गरेर स्पेसिफाई गरेर हामीले कानुन दायरामा ल्याएका छौँ। हाम्रो पहिलो काम भनेको पहिला आफू ठिक हुनुपर्छ, दुरुस्त हुनुपर्छ, पूर्ण व्यावसायिक बन्नुपर्छ भन्ने हो। त्यसपछि अरू कुराहरूमा हामी लाग्ने हो, समाजतिर जाने हो र त्यही हिसाबमा गएका पनि छौँ।
त्यसपछि समाजतिर जानु। जस्तो जिल्लामा शान्ति सुरक्षालाई प्रभावकारी बनाउनका लागि र प्रहरीलाई र नागरिक समाजलाई विशेष सहयोग होस् भन्नका लागि सीसीटीभी जडान योभन्दा पहिला पनि गरियो, तर त्यो अहिले लथालिङ्ग अवस्थामा भयो, त्यसले काम गरेन भनिएको छ। अहिले तपाईँ आइसके पछाडि फेरि त्यसलाई बिउजाउने प्रयास गर्नुभएको छ, यो अभियान कहाँ पुग्यो?
अनि स्वाभाविक रूपमा अहिलेको जमानामा टेक्नोलोजी सबभन्दा ठुलो कुरो हो। वैज्ञानिक साधन स्रोतको प्रयोग समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने र अनुसन्धान गर्ने हकमा महत्त्वपूर्ण र अहम रोल हुन्छ। यसै सिलसिलामा करिब 4-5 वर्ष पहिला थर्ड डिभिजन मार्फत एउटा चाहिँ सीसीटिभीको एउटा नेक्सस यो बजार इलाकामा चाहिँ लागू भएको भन्ने सुने। तर विभिन्न किसिमको अवस्था र मर्मत गर्न नसकेको अवस्था, त्यसलाई फलोअप गर्न नसकेको अवस्थाले त्यसले कार्यान्वयन मतलब काम गर्न छोडेको कारणले अहिले पूर्ण रूपमा कोल्याप्स भएको अवस्था रहेछ। तर सिडिओ साहबको नेतृत्वमा थर्ड डिभिजनको चाहिँ मतलब अध्यक्षको अध्यक्षतामा यो काम इनिसिएट भएको छ र मैले पनि यसमा म आइसकेपछि एकदम इनिसिएट गरेर साधन स्रोत खोज्ने हकमै हामी लागेका छौँ। करिब करिब सम्पूर्ण स्टेक होल्डर, सहयोगी संस्थाहरूसँग समन्वय गरेर करिब करिब अब मैले यहाँलाई एक महिनाभित्र यो कुरालाई, यो सीसीटिभीको योजना जुन छ यसलाई रिभाइभ गर्ने र अरू स्ट्राटेजिक ठाउँहरू जस्तै टिकोली जङ्गलदेखि उता टिकोलीको पेट्रोल पम्पसम्म, बाह्रघरे, धर्मचोक लगायत आँपटारी, पुलचोक र गोन्द्रा मतलब रत्नगरसम्मको इलाकालाई हामी सीसीटिभीको नेटवर्कभित्र राख्ने प्रयासमा छौँ।
राख्ने
सम्भवतः यो कार्य सफल एक महिनाभित्र हामी सफल हुन्छौँ जस्तो लाग्छ। हामी लागिरहेका छौँ। कुनै पनि हालतमा हामी यसलाई सम्पन्न गरेर रिभाइभ गरेर जान्छौँ भन्ने लागेको छ।
अरू के छन् योजना जिल्लाको शान्ति सुरक्षालाई चुस्त दुरुस्त र व्यवस्थित बनाउनका लागि जिल्ला प्रहरी कार्यालयसँग र स्पेसल्ली बसन्त कुँवरसँग भएका योजना अरू के हुन्?
होइन, मैले तपाईँहरूलाई सुरुमा म आउन बित्तिकै पनि एउटा सामान्य खालको कार्ययोजना लागू गरेको थिएँ। यसमा सबभन्दा पहिले जिल्लामा शान्ति सुरक्षा कायम गर्ने हकमा प्रहरी मैले एक नम्बर मेरो कार्ययोजनामा राखेको म आफू ठिक हुनुपर्छ भनेर मेरो कर्मचारीलाई पूर्ण व्यावसायिक बनाउने एउटा काम हो। दोस्रो काम भनेको गुन्डागर्दी नियन्त्रणको कुरा र यो प्रवृत्ति गुन्डागर्दी यो र त्यो भन्दा पनि समाजमा डर भय त्रास देखाउने र पर्दाभित्रबाट पैसा असुल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई दुरुत्साहन गर्ने, त्यसको चाहिँ
भनेको प्रहरीले नै हप्ता असुल्ने गरेको कतिपय अवस्थामा थियो
होइन यो त्यो कुरा थियो थिएन भन्दा पनि प्रहरीले कुनै पनि यो र त्यो बहानामा सेवा प्रवाह गर्ने हकमा कहीँ कतैबाट कुनै दस्तुर लिएको अथवा सेटिङबाट कुनै पनि काम गरेको अवस्था छ भने त्यसलाई पनि मैले वार्न गरिसकेको अवस्था छ र कुनै पनि हालतमा त्यस्तो व्यक्ति प्रमाणसहित फेला परेको अवस्था छ भने त्यसलाई कारवाही गर्ने अवस्थामा छु। र म फेरि पनि यसमा के भन्न चाहन्छु, आम चितवनवासी नागरिकहरू लगायत सबैलाई जोसँग प्रहरीको कार्य सम्पादनप्रति उठ्ने प्रश्न छ त्यो पनि अझ मुख्यतया पैसा र अरू गैर व्यावसायिक क्रियाकलापहरू यी कुराहरूसँग सम्बन्धित सूचनाहरू छन् भने त्यो पिन पोइन्ट दिनुहोस्, मलाई दिनुहोस्, तपाईँहरूको गोप्यता राख्ने काम मेरो हो। त्यो कुरा यहाँ पनि एउटा सचेत नागरिक भएको हुनाले समाजमा रहेको प्रहरी र यसलाई ठिक दिशामा गाइड गर्ने काम यहाँको पनि हो। त्यो कुराहरू छन् भने प्लिज त्यो कुरा सूचना दिनुहोस्। त्यसको लागि मलाई चाहिँ त्यो जरुरी छ, किनकि यो नै पहिलो काम, यो नै महत्त्वपूर्ण काम भएको हुनाले यो सुधार गर्ने पक्षमा यहाँको सूचना महत्त्वपूर्ण हुनसक्छ। त्यसको लागि सहयोग गर्न आग्रह गर्दछु। र अर्को काम भनेको गुन्डागर्दी भने गुन्डागर्दीको कुरालाई पनि म अङ्कुरण हुन नदिने अवस्थामै गएको छु र यो र त्यो नाममा विभिन्न किसिमका सूचना आएका छन्, त्यसलाई कानुनी दायरामा ल्याएर मुद्दा पनि चलाएको अवस्था छ र यसलाई दपेट्ने हकमा र गलत प्रवृत्ति समाजमा मौलाउने हकमा सबैले सहयोग गर्नुभएको छ। मैले अर्को कुरा पनि के भन्न चाहेँ भने यहाँले काम कारबाहीको दौरानमा प्रेसरको कुरा, प्रभावको कुरा भन्नुभयो, दबावको कुराहरू भन्नुभयो, मैले त्यो फिल गरेको छैन। मान्छे जोसुकै मान्छे पनि कानुनी दायरामा ल्याउँदाखेरि समस्या आउँछ, ऊ सामाजिक प्राणी यो रिलेसन हुन्छ के हो भन्ने कुरा एउटा होला, तर काम कारबाहीमा असहज हुने गरी प्रेसर दिएको, दबाब दिएको र सम्बन्धमै गलत किसिमको चाहिँ एउटा सम्बन्ध बनेको अवस्था चाहिँ छैन।
भन्ने छैन तपाईँलाई।
त्यो कुरा चितवनको हकमा एकदम म राम्रो महसुस गरेको छु।
जस्तो एसपी साहब तपाईँले यी सब समग्रमा यसरी कुराहरू गरिरहँदाखेरि जस्तो जिल्लामा अहिले विवाहको समयमा ठुला भव्य खालका विवाह पनि भए, जस्तो सामाजिक सुधार ऐन विपरीत 151 अथवा कति त्यो जन्ती पनि जान नपाउने नभइरहेको अवस्थामा चाहिँ जिल्लामै शान्ति सुरक्षा कायम गर्ने उच्च अधिकारीहरू ती विवाहमा सहभागी भए भन्ने खालका कुराहरू आइराखेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अनि यो कुरा यहाँको कुरा स्वाभाविक हो, यो सामाजिक कुरा हो। सामाजिक अपराध ऐन धेरै पुरानो भएको पनि छ, यो संशोधन हुने अवस्था पनि होला, तर
2200-2500 जनाले भोज खाइरहेको ठाउँमा गएर
हामी पनि समाजकै मान्छे भएको हुनाले अब त्यो एक हिसाबले नैतिक प्रश्न त आउनै हो, यसलाई करेक्सन गर्ने हकमा हामीले सोच्नु पर्ने हो। तर यो कुरामा यो नै भन्दा पनि अब त्यो पूर्णतया आपराधिक गतिविधि हो भन्दा पनि अब यसलाई चाहिँ एभोइड गर्ने कुरामा यहाँले सुझाव दिनुभयो, त्यसमा सोच्न सकिने अवस्था छ। अब आइन्दा मैले यो कुरामा सोच्ने कुरा गर्छु।
जस्तो अर्को एउटा प्रश्न, केही दिन अगाडि यहाँहरूले सडक बालबालिकाका लागि भनेर जिल्ला प्रहरी मध्य क्षेत्र तालिम केन्द्र होइन समग्र सुरक्षाको अगुवाईमा एउटा कार्यक्रम सम्पन्न भयो। त्यो पैसा कलेक्सनका हिसाबले राम्रै पनि भयो होला, तर त्यो समयमा पैसा कलेक्सन गर्ने क्रममा चाहिँ व्यवसायीहरूलाई अलि बढी दबाब दियो कि भन्ने खालका गुनासाहरू अहिले आउन थालेका छन् कार्यक्रम सम्पन्न भइसके पछाडि। वास्तविकता के हो? कि दिनैपर्छ भनेर मागिया हो कि के थियो?
होइन, यहाँले प्रष्ट रूपमा बुझ्नुपर्छ, यो प्रोग्राम एउटा विशुद्ध युनिट फर ह्युम्यानिटी भन्ने यसको नारै छ, विशुद्ध मानवीय रूपमा इनिसिएट भएको हो र जो सडकमा रहेका सडक बालबालिका छन् र दुर्व्यसनमा फँसेका छन् र मुख्यतया बाल दुराचार र विभिन्न किसिमको चाहिँ बिजाइमा संलग्न रहेका जसले गर्दा प्रहरीको शान्ति सुरक्षामा समेत असर पुगिरहेको अवस्थामा त्यस्ता बालबालिकालाई पिन पोइन्ट गरेर हामीले उठायौँ, विभिन्न 8वटा सदर केन्द्रमा राख्यौँ र यो कार्यक्रममा यो सडक बालबालिका पुनर्स्थापना र सामाजिकरण पनि कार्यक्रम भएको हुनाले यिनीहरूलाई लालन पोषण गर्ने, पढाउने, सिपमूलक तालिम दिने र एउटा चाहिँ राम्रो किसिमको जीवनयापन फर्काउने उद्देश्य भएको हुनाले फन्ड जरुरी छ, पैसा जरुरी छ।
यस कारणले प्रहरीले प्रत्यक्ष हात हालेको हो।
यसमा प्रहरीले इनिसिएट गर्यो, तर यसमा आम नागरिकहरू, वाणिज्य सङ्घ, अरू विभिन्नका सामाजिक संस्था, बालबालिकासँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरू सबै हुनुहुन्छ। समग्रमा फन्ड जुटाउनुपर्छ भन्ने हिसाबले सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। यसमा प्रेसर गर्नुभन्दा पनि सबैलाई चाहिँ एउटा फ्लोरमा ओपन गरेको हो, यी यसरी कार्यक्रम अगाडि जाँदैछ, अब सहयोग गर्नु पर्यो भन्ने हिसाबमा अनुरोध गरेको हो। त्यसमा प्रेसर भन्ने कुरा चाहिँ छैन, किनकि प्रेसर अहिलेको अवस्थामा प्रेसर गरेर पैसा उठाउने फन्ड चाहिन्छ भन्ने भन्दा राम्रो कामको लागि सहयोग कसैले गर्नुहुन्छ भने यो कार्यक्रम यो हो, फ्लोरमा ओपन गरेको हो, उहाँहरूले स्वाभाविक रूपमा सहयोग गरेको अवस्था त्यसमा त्यो अवस्था चाहिँ छैन।
गर्नुहोस् भनेर र
र यो फन्डको हकमा पनि तपाईँलाई चाहिँ प्रयोग हुने हकमा पनि विशुद्ध रूपमा चाहिँ सामाजिक स्टेकहोल्डर जो समाजमा राम्रो छवि कमाउनु भएको छ, सामाजिक कार्यमा खटेर एउटा कि राम्रो किसिमको गुडविल बनाउनु भएको छ, त्यस्तो किसिमको गुडविल भएको व्यक्तित्वहरू को संयोजकत्वमा 3 सदस्यीय कमिटी पनि गठन छ। त्यो कमिटीले स्वाभाविक रूपमा सबैले वाच गर्ने अवस्था पनि छ। 35 सदस्यीय कमिटी पनि छ यो कार्य समितिको संस्थापक समिति। अब यसले चाहिँ काम गर्ने हो। अब यो फन्ड राम्रो हिसाबले प्रयोग हुन्छ र अरू यस अवस्थामा फेरि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु कि चितवनलाई सडक बालबालिका रहित नगर बनाउनको लागि सबैको जरुरी छ, किनकि यसले सडकको मतलब नगरको सुन्दरताको कुरा पनि आयो, नगरमा शान्ति सुरक्षा कायम गर्ने हकमा पनि काम गर्यो, सभ्यताको पहिचान पनि दिने भयो।
सबै चाहिँ लागौँ, सभ्यताको कुरा आयो।
यो कारणले राम्रो कामको लागि सबैले सहयोग गरौँ। अझै पनि अब फन्ड कति उठ्यो भन्ने कुरा अहिलेसम्म अझ हामी यकिन गर्न सकेका छैनौँ, अरू पनि सहयोग गर्न सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
र हामी कुराकानीको अन्तिमतिर पनि छौँ। अहिले एउटा ट्रेन्ड के छ भने जो समाजमा के प्रतिष्ठाको रूपमा आफ्नो व्यवसाय सञ्चालन गरिराखेको छ र उसले त्यहाँ कर लगायतका विभिन्न विषयहरूको छली आदि इत्यादि गर्न चाहिँ सजिलो एउटा पाटो। अर्को पाटो चाहिँ जो गुन्डा ट्यापे मुन्द्रेको पहिलाको परिस्थिति थियो त्यसलाई चाहिँ अब सुधार गर्दै अगाडि आउने र खास गरी अहिले सुरक्षा निकायका प्रहरीका उच्च अधिकारीहरूसँग फोटो खिचेर तपाईँको फेसबुकमा अपलोड गर्ने तछाड मछाड नै चल्छ यो सार्वजनिक कार्यक्रमहरूमा चाहिँ। यसमा तपाईँहरूले कतिको ध्यान दिनुभएको छ?
होइन, यहाँले प्रश्न रूपमा भन्नुहुन्छ, मान्छेको इन्ट्रेस्ट एउटा हुन्छ, मैले पनि अलिअलि पहिचान गरिसकेको छु। त्यो प्रवृत्तिलाई दुरुस्तान गर्नुपर्छ, फोटो खिचाउने प्रवृत्तिलाई दुरुस्तान गर्नुपर्छ भन्ने हिसाबले सकेसम्म म एभोइड हुने गरेको छु। त्यो गलत प्रवृत्ति हो र सबैलाई के पनि अनुरोध गर्न चाहन्छु भने फोटो एउटा एक हिसाबले एउटा पर्सनल ल्यापटको आधारमा खिचेको हुन्छ, तर त्यसलाई सामाजिक सञ्जालमा हालेर त्यसलाई प्रचार प्रसार गर्ने, यससँग मेरो यस्तो सम्बन्ध छ है भन्ने देखाएर अरू कुराहरू गर्ने प्रवृत्ति जुन छ त्यो चाहिँ दुरुस्तान गर्न भन्छु।
सम्बन्ध छ।
र त्यो त्यस्तो किसिमको फोटो खिचेको छ भने सामाजिक सञ्जालमा अपलोड नगर्ने, ट्याग नगर्ने लगायतका काम गर्न सबैलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ नराम्रो कुरा हो भन्ने जस्तो लाग्छ।
अन्त्यमा आम जिल्लावासीलाई र यो सेरोफेरोका जनतालाई तपाईँको आग्रह के छ छोटकरीमा?
मैले प्रष्ट रूपमा सबैलाई भन्ने गरेको छु, गलत प्रवृत्ति, अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने, समाजलाई व्यवस्थित र राम्रो बनाउने हकमा प्रहरी पनि एउटा पार्ट हो। प्रहरीलाई साथ दिन र प्रहरीले चालेका, हामीले चालेका, जिल्ला प्रहरी कार्यालयले चालेका कदमहरूलाई होस्टेमा हैसे गरेर साथ दिन सबैमा अनुरोध गर्न चाहन्छु। र मुख्यतया जे काम गरेको छ त्यो काम गर्दाखेरि कसैले त्यसलाई राम्रो भन्ने, कसैले नराम्रो भन्ने, अनि नराम्रो भन्ने पक्ष विभिन्न चाहिँ एउटा चाहिँ गुटबन्दीमा आएर विरोधको चाहिँ प्रक्रिया सुरु गर्ने जुन प्रवृत्ति छ त्यो नराम्रो हो जस्तो लाग्छ। यस हकमा यदि हामीले गलत काम गरेका छौँ भने त्यसलाई तत्काल औँलाइदिने, गलत रूपमा संस्थागत रूपमा सङ्गठित हुने भन्दा पनि के हो त्यो कुरा तत्काल आएर करेक्सनको मौका दिने अवस्था भयो भने स्वाभाविक रूपमा हामी पनि कमिटीको काम गर्ने हो। यहाँका समाजका सम्पूर्ण स्टेक होल्डर, अगुवा वर्ग, आम नागरिक समाज, मिडियाकर्मी पनि सोसाइटीको लागि हो। सोसाइटीको लागि बेटरमेन्ट गर्ने हकमा को कहाँ कसरी मर्ज भएर सँगसँगै अगाडि जान सकिन्छ त्यो कुरामा हामी सबै अगाडि जाउँ। त्यसको लागि सबै अनुरोध गर्दै फेरि पनि प्रहरीको स्वार्थ केही छैन, मेरो केही स्वार्थ छैन, जिल्ला प्रहरी कार्यालयको कुनै स्वार्थ छैन, मेरो माता दिउँ सम्पूर्ण सदस्यको कुनै स्वार्थ छैन। यदि स्वार्थ देखिने अवस्था देखियो, प्रहरी गैर व्यावसायिक रूपमा अगाडि गएको अवस्था देखियो र त्यस्ता कुराहरू छन् भने विशुद्ध रूपमा खबर गर्नुहोस्। त्यहाँ पनि तपाईँको स्वार्थ देखिनुहुन्न, कुनै पनि व्यक्तिगत राई औँलाइदिनु पर्यो।
आम नागरिकले औँलाइदिनु पर्यो। 100 नम्बर होइन त्यसका लागि।
त्यो करेक्सन गर्ने हकमा हामी अगाडि जान्छौँ, त्यसलाई सुधार गर्ने हकमा हामी अगाडि जान्छौँ, गइरहेका पनि छौँ। यो कुरामा सहयोग गर्न अनुरोध गर्दै आज जुन अवसर दिनुभयो एभिन्यू टेलिभिजन, मुख्यतः प्रकाश ज्ञवाली सर, यहाँलाई पनि म मेरो व्यक्तिगत तर्फ र जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
दर्शकवृन्द, चितवन जिल्लाको समग्र शान्ति सुरक्षा, यहाँको स्थिति र प्रहरीले खेलिरहेको नयाँ रणनीतिका विषयमा हामीले आजको यो विशेष कार्यक्रममा चर्चा गऱ्यौँ। तपाईँलाई आजको यो विशेष श्रृङ्खला कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। क्यामेरामा साथ दिने प्रवीण बराललाई धेरै धेरै धन्यवाद। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। नमस्कार।